हामी मेलम्चीबाट माथि बौगुवा गइरहेका छौँ, शिखरपुर मेरो ससुरालीमा गइरहेका छौँ। सँगै मेरो ज्वाइँ हुनुहुन्छ, छोरी छोरा, हामी बाइकमा। यो बाटो अहिले पिच भएको रहेछ। साथमा प्राकृतिक सभ्यता पनि छ। मान्छेहरूको देख्दैन पछाडि आउँदैछ। यो संसारी डाँडा।
धेरै राम्रो बनाएको छ पिच गरेर।
यो सहरे खोला भन्छ यसलाई, हेर्नुहुँदैछ खोलाको नाम।
सहरे खोला।
सहरे। यो खोला तल इन्द्रावतीमा गएर मिसिएको छ।
यहाँ चाहिँ सानो खोला। इन्द्रावतीमा मिसिने। यहाँ नामले लेखेको सहरे खोला भनेर बोर्ड पनि लेखेको
नामले लेखेको रहेछ सहरे खोला।
झर्ना हो कि यत्तिकै बाटोको पानी।
पहिला हामी यो बाटो हिँड्दै यहाँ वनबाट निस्केको थियौँ। उनीहरूले अलि स्लो गरेका छन्। यो दुई गाउँ पऱ्यो।
यहाँ चाहिँ के फार्म छ कि के फार्म छ?
यो चाहिँ ऊ छ हाम्रो भैँसी फारम। ओ
फार्म गर्ने रहेछ। यतातिर चाहिँ धानै हुँदो रहेछ प्रायः।
हाम्रो दुलाल भाइ हो।
अहिले
यो भैँसी फारम छ। सबै दुध यहाँबाट जम्मा गरेर धान खान्छन् होला।
त्यो हुनाले धानहरू फरेछ। अलि माथि माथि गएपछि
ए कोदो ल कोदो फल्ने बेला भएको छ है।
कोदो फलिरहेको छ। यो पनि मेलम्ची नै हो,
यो मेलम्ची हो। यो 10 नम्बर वडा।
10 नम्बर वडा।
यो खतिवडा टोल। यिनीहरूले बाख्रा पालिरहेको छ।
घाँस हो, यसो हेर्दाखेरि बाख्राले मेन भनेको घाँस खान्छ।
अब हामी यहाँनिरबाट यता लाग्छौँ, हेर्नुहुँदैछ। उयो पछाडि जाने यता आउनुपर्छ।
कता यहाँबाट माथि, यहीबाट
हो, अब यहाँ चाहिँ के होला, मलाई लेख्नु हेर्नुहुँदैछ।
होइन, ठिकै छ। तपाईँ बस्नु भएन त।